11 जना, 10 सिट 10 जना हजुर मजाले आउनुहुन्छ।
हजुर, 10 जना आउन पाइयो। अब एकजना बराबर 1000 रुपियाँ आउने जाने।
हजुर, हामीले आउने जाने आउँदा 500 जाँदा 500।
हजुर,
हामीले चाहिँ नजिकबाट दुई चारजना हुनुभयो भने घर घरमा लिन जान्छौँ। अब सन्तान नहुनेको लागि सन्तान हुन्छ। यो गाईबस्तुहरू नब्याएको कुनै त्यस्तो भएर दाम्रो ल्याएर चढाएर फर्काएर लिएर जानुहुन्छ र आफ्नो आत्माले मागेको, आफ्नो मनले सोचेको सबै पुरा हुनको ठुलो बस पनि छ।
बस पनि छ है।
हजुर, हाम्रो चाहिँ नेपाल माइक्रो बस र नेपाल माइक्रो तथा बस कम्पनी र पासाङ लामो नमस्ते पासाङ लामो यातायात प्रणालीबाट सञ्चालन भइरहेको बस, ठुलो बस पनि छ। यसको डिजल पेट्रोलको गन्ध केही आउँदैन, यसमा धुवाँ धुलो गन्धरहित छ।
अब त्यो गाडी लाग्नेहरूलाई पनि सहज होला नि।
हजुर, गाडी लाग्नेहरूलाई पनि अहिलेसम्म अब चालुहरूलाई चाहिँ भक्तजनहरूलाई चाहिँ दुप्चेश्वरमा दर्शन गराएर कुराएर बसेर हामी उहाँहरूलाई सोही फिर्ता काठमाडौँ लगेर हामी
भनेपछि आफ्नो गाडी चढ्नु र तपाईँहरूको गाडीमा चढ्नु केही फरक रहेन है।
हजुर, आफ्नो उहाँहरूलाई त्यति सेवामूलक दिएर हामी चलाउँछौँ। आफ्नो प्राइभेट गाडी जति।
दर्शक पनि यति बेला हामी दुप्चेश्वर महादेवको परिसरमा छौँ र विशेष गरी दुप्चेश्वर दर्शन गर्न आउने धेरै भक्तालुजनहरू हुनुहुन्छ र यति बेला चाहिँ हामी चालक र सँगै उहाँ चाहिँ ओनर पनि हुनुहुन्छ, साहु पनि हुनुहुन्छ, इभी गाडीको साहु पनि हुनुहुन्छ, चालक पनि हुनुहुन्छ। र विशेष गरी हामी दुप्चेश्वरको बारेमा र दुप्चेश्वर आउनलाई कति सहज छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। र तपाईँहरू पनि यदि दुप्चेश्वर आउँदै हुनुहुन्छ भने उहाँहरूलाई सम्पर्क गर्दाखेरि सहज रूपमा आउन सक्नुहुनेछ। हामी बाँकी कुरा उहाँसँगै गर्नेछौँ। स्वागत छ हजुरलाई।
हजुर नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम राम थापा, म यही दुप्चेश्वर गाउँपालिका वडा नम्बर 6 पर्छ मेरो घर।
हजुर, दुप्चेश्वर गाउँपालिका वडा नम्बर 6 मा चाहिँ हजुरको घर छ।
हजुर, म बसोबास घर छ मेरो।
विशेष गरी दुप्चेश्वर मन्दिर पनि यहीँ रहेको छ।
हजुर, दुप्चेश्वर मन्दिर पनि दुप्चेश्वर गाउँपालिका वडा नम्बर 6 मै पर्छ।
हजुर
मेरो घर पनि यहीँ नजिकै, मेरो यहीँको बसोबास बासिन्दा हुँ म।
हजुर,
र
कतिको सहज छ दाइ अहिले काठमाडौँबाट दुप्चेश्वर आउनलाई कतिको सहज छ? तपाईँहरूको गाडीमा आउन के गर्नुपर्छ अलिक बुझ्नेसँग बताइदिनु न हजुरले।
यो चाहिँ अब हाम्रो चाहिँ यो इलेक्ट्रिक गाडी हो मेरो चाहिँ।
हजुर
अब म एउटा चालक पनि हो र म एउटा गाडी व्यवसायी पनि हो। र यसमा अब हामीले चाहिँ दुप्चेश्वरको लागि भनेर यो काठमाडौँ सामाकोशी चोकबाट काउन्टर राखेर सञ्चालन गरेको छौँ हामीले।
हजुर, अहिले पछिल्लो समय चाहिँ कतिको व्यस्त छ आउने जाने मान्छेहरू?
र यसमा हजुर, अहिले यो असार साउन महिनामा, यो असार साउन महिनाकोमा चाहिँ एकदम भिडभाड बढी छ र हुन त बाह्रै काल बाह्रै महिना यत्तिकै आवतजात भइरहन्छ दुप्चेश्वरको लागि।
हजुर हजुर,
यसमा दुप्चेश्वरको लागि चाहिँ साउन महिना चाहिँ अलिक बढी नै भिडभाड देखिन्छ।
साउन महिनामा चाहिँ अलिक बढी आउनुहुन्छ, विशेष गरी साउन महिनालाई फोकस गर्नुभएको छ।
हजुर,
अब यो साउनको अन्तिम सोमबार पनि रहेको छ। अब धेरै प्यासेन्जरहरू भक्तालुजनहरू पनि ल्याउनु भयो होला हजुरले।
हजुर।
के छ, कतिको राम्रो छ, उहाँले कतिको चाहिँ तपाईँलाई फिडब्याक दिनुभएको छ?
अब हाम्रो चाहिँ यो धेरै जस्तो प्यासेन्जर त सामाकोशी काउन्टरमै आउनुहुन्छ र हामीले यो च्यानल मार्फतबाट चाहिँ हामीले प्रचार प्रसार गरे पनि छौँ दुप्चेश्वरको लागि।
हजुर
यसमा देख्नुहुने त्यो स्क्रिनमा भएको नम्बरमा पनि सम्पर्क गरेर कतिजना आइराख्नु भएको छ। अहिले अब आज उसको साउनको लास्ट सोमबार, आज म मार्फतबाट 5वटा गाडीहरू रिजर्भ पनि आएको थिए, यही मार्फतबाट आउनुभएको थियो।
हजुर हजुर, अब हजुरसँग सानो गाडी मात्रै हो कि ठुलो गाडीहरू पनि?
हजुर, मेरो चाहिँ अर्को ठुलो बस पनि छ।
बस पनि छ है।
हजुर, हाम्रो चाहिँ नेपाल माइक्रो बस र नेपाल माइक्रो तथा बस कम्पनी र पासाङ लामो नमस्ते पासाङ लामो यातायात प्रणालीबाट सञ्चालन भइरहेको बस, ठुलो बस पनि छ। र
भनेको मतलब हजुरको यहाँ रेगुलर चल्ने गर्छ, कुनै चिन्ता छैन, ढुक्क।
हजुर छ, मेरो अर्को ठुलो बस डिलक्स पनि छ। र अहिले चाहिँ मैले यो इभी गाडी 2-3 महिना भयो मैले निकालेर म आफै चलाएर हिँड्दैछु।
हजुर,
र यो दुप्चेश्वर आउनको लागि चाहिँ भक्तजनहरूलाई चाहिँ सुविधा सेवामूलक दिउँ भनेर चाहिँ मैले सानो गाडी पनि लिएको छु।
अब हजुर त यही ठाउँको मान्छे, अब दुप्चेश्वर दर्शन गर्न चाहिँ किन आउने हजुरले अलिक प्रष्टसँग भनिदिनु पऱ्यो
हजुर, होइन, दुप्चेश्वर दर्शनलाई चाहिँ अब धेरै ठाउँबाट नेपालभरबाट धेरै यो पशुपतिको दोस्रो रूपमा मानिएको छ दुप्चेश्वर महादेव र यही उत्पत्ति हुनुभएको महादेव हो। यहाँ आउँदाखेरि धेरै मान्छेले चाहिँ यो धेरै आफ्नो केही भाकलहरू मागेको पुरा होस् हुन्छ भनेर आउनुहुन्छ।
मागेको कुरा। हजुर
र यसमा हाम्रो नजिकको दुप्चेश्वर भगवान्ले पुर्याइराख्नु पनि भएको छ। यसमा अब हरेक सन्तान नहुनेको लागि सन्तान हुन्छ। यो गाईबस्तुहरू नब्याएको कुनै त्यस्तो भएर दाम्रो ल्याएर चढाएर फर्काएर लिएर जानुहुन्छ र आफ्नो आत्माले मागेको, आफ्नो मनले सोचेको सबै पुरा गर्नुहुन्छ दुप्चेश्वर महादेवले चाहिँ।
सबै पुरा हुन्छ, विश्वास छ, एउटा जनविश्वास छ।
विश्वास छ यसमा, सबै आस्था मानेर चाहिँ सबै भक्तजनहरू चाहिँ एकदम भिड लर्को लागिरहेको देख्न पाइन्छ।
हजुर। अब हजुरले गाडी चलाइराख्नु भएको छ, दुप्चेश्वर आउने मान्छे धेरै ल्याउनु भयो होला।
हजुर हजुर हजुर।
अब दुप्चेश्वर आइसकेपछि भक्तालुहरूले केही भन्नुभएको छ, केही सुन्नु भएको छ हजुरहरूले?
ए भक्तालु जनहरूले चाहिँ धेरै दुप्चेश्वर महादेव चाहिँ पशुपतिको दोस्रो रूपमै रहेछ। यस्तो यहाँ अब यस्तो एकदम राम्रो ठाउँमा अब हुनुहुँदो रहेछ। यस्तो अब सबै कुरो यहाँ माग्यो, इच्छा पनि पुरा होस् भनेर सोध्नु पनि भएको छ। उहाँहरूको कतिजनाको पुरा पनि भएको छ भनेर दोहोऱ्याएर भाकल राखेको पुरा गर्न पनि आउनुभएको छ।
हजुर। अब हजुरको यो इभी गाडीमा कति सिट क्षमता छ?
हाम्रो सिट क्षमता चालकसहित 11जना, 10 सिट 10जना हजुर मजाले आउनुहुन्छ।
हजुर, 10जना आउन पाइयो। अब एकजना बराबर 1000 रुपियाँ आउने जाने।
हजुर हजुर। हामीले आउने जाने आउँदा 500 जाँदा 500।
हजुर।
हामीले चाहिँ नजिकबाट दुई चारजना हुनुभयो भने घर घरमा लिन जान्छौँ। अब यता गाउँ गाउँ डाँडापाखामा त के सम्भव हुन र सकिन्न।
हजुर।
काठमाडौँ भ्यालीमा हामी घर घरमा सुविधा दिइराखेका छौँ।
ए घर घरमा लिनु जानुभयो भने 500 रुपियाँमै ल्याउनुहुन्छ?
हजुर हजुर हजुर। हामीले एक्स्ट्रा चार्ज लगाएको छैन।
एक्स्ट्रा चार्ज लाउनु भएको छैन है।
हजुर हजुर हजुर।
अब यो गाडीलाई रिजर्भ गरेर ल्याउन चाहिँ कति जति पर्ला, के कसो छ?
ए हाम्रो रिजर्भ गरेर आउन पऱ्यो भने 10,000 पर्छ।
हजुर,
अब उहाँहरूलाई 1000 घटाएर 9,000मा म आफै चालक र आफै व्यवसायी हुनाको कारणले गर्दा मैले 9,000मा दुप्चेश्वर लगेर काठमाडौँ पुर्याइदिन्छु।
व्यवसायी पुर्याइदिनुहुन्छ, घरमै पुर्याइदिनुहुन्छ कि के छ? कहाँ
हजुर हजुर। यो बालाजु 22 धारा, यो भनौँ न यो कलङ्कीसम्म, महाराजगञ्ज रिङ रोड, हजुर रिङ रोड आसपासमा मैले घर घरमा लगेर छोडिदिन्छु।
कलङ्की यो रिङ रोड आसपासको पुर्याइदिनुहुन्छ है।
हजुर हजुर
अब तपाईँलाई सम्पर्क गर्न दिएको स्क्रिनमा नम्बर दिएको नम्बरमा सम्पर्क गर्दा भयो।
हजुर हजुर। यसमा हजुर हजुर यसको दिएको
दाइ के छ अब यो इभी र अन्य डिजेल गाडीमा चाहिँ के फरक हुँदो रहेछ?
होइन। अहिलेसम्ममा चाहिँ अब इभी गाडी भनेको अब खासै अहिलेमा अब खर्च केही देखिएको छैन। अब चार्ज गरेर अप एन्ड डाउन हामीले दुप्चेश्वरबाट अप एन्ड डाउन काठमाडौँ पुग्छ, बिचमा चार्ज गर्नुपर्ने आवश्यकता छैन। अब अहिलेसम्म डिजेलमा चाहिँ अब तेलको यही हो, तेलको मूल्य घटबड भइरहन्छ, त्यही भएर उहाँहरूलाई भन्दा हामीलाई केही नै सहज छ भन्न सकिन्छ।
अनि के छ धुवाँ धुलो प्रदूषण रहित पनि रह्यो नि है, आवाजहरू नआउने भयो, के छ आरामदायी हुन्छ दाइ?
हजुर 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 हजुर। यसको डिजेल पेट्रोलको गन्ध केही आउँदैन, यसमा धुवाँ धुलो गन्धरहित छ यसमा।
अब त्यो गाडी लाग्नेहरूलाई पनि सहज होला नि।
हजुर हजुर। गाडी लाग्नेहरूलाई पनि अहिलेसम्म अब देखिएकोमा चाहिँ अब यो डिजेल पेट्रोलको धुवाँहरूले गनाउनेहरूलाई, गनाएर भमिट गर्नेहरूलाई चाहिँ यसमा नभएको देख्न पाइन्छ हामीले चाहिँ।
अनि सिटहरू के कस्तो छ दाइ?
हजुर हजुर। देश सिटहरू चाहिँ डिलक्स सिटहरू छ, कम्फर्टेबल छ, यसमा अब राम्रो छ भन्नु पऱ्यो।
भनेपछि बिहानै निस्कियो भने दुप्चेश्वर महादेवको दर्शन गरेर दिउँसो मजाले घरसम्म पुगिन्छ है।
हजुर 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 हजुर। हाम्रो चाहिँ बिहान सामकोसीबाट 6 बजेदेखि लाग्छ गाडी। यसमा चाहिँ हाम्रो दुप्चेश्वर आउनको लागि 2.5 घन्टा टाइम लाग्छ, 2.5 घन्टा 2.75 घन्टा लाग्छ। यसमा चाहिँ म आफ्नै गाउँठाउँ हुनाले गर्दाखेरि अब थाहा भएको पनि भएर अब यसमा सबै पिच बाटो छ, कतै कतै 1-2 मिटर 1-2 किलोमिटर कच्ची बाटो कतै बर्खाको टाइममा भए हुन्छ। यसमा चाहिँ अब 2.5 घन्टा 2.75 घन्टामा चाहिँ मजासँग दुप्चेश्वर गएर अप एन्ड डाउन गरेर मजाले काठमाडौँ पुगिन्छ।
भनेपछि आफूले रिजर्भै गरेको सर चाहिँ 1000 रुपियाँमा नै मजाले सामाखुसीबाट यहाँ डुप्चेश्वरसम्म आएर दर्शन गर्न पाइयो।
हजुर हजुर हजुर। उहाँहरूलाई चाहिँ बुढा हजुर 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 पाइन्छ। हजुर
एकदमै यो सर्वसुलभ मूल्यमा तपाईँहरूले सेवा दिनुभएको छ।
हजुर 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 हजुर। हामीले बुढाबुढीहरूलाई नै एकदम यो लिएर आएर राखेर उहाँहरूलाई दर्शालुहरूलाई चाहिँ भक्तजनहरूलाई चाहिँ दुप्चेश्वरमा दर्शन गराएर कुराएर बसेर हामी उहाँहरूलाई सोही फिर्ता काठमाडौँ लगेर हामीले
भनेपछि आफ्नो गाडी चढ्नु र तपाईँहरूको गाडीमा चढ्नु केही फरक रहेन है।
हजुर हजुर। आफ्नो उहाँहरूलाई त्यति सेवामूलक दिएर हामी चलाउँछौँ। आफ्नो प्राइभेट गाडी जति हुन्छ उहाँहरूले जति सुविधा पाउनु भएको छ आफ्नो प्राइभेट गाडीमा, हामी इभी गाडीमा पनि त्यति नै सुविधा दिएर हामी काठमाडौँ लिएर जाने काम गर्दछौँ।
हस् त, अब हामीलाई तपाईँहरूको गाडी चढ्नु पऱ्यो भने दिएको नम्बरमा फोन गर्दा भयो, सहज रूपमा हजुरहरूले चाहिँ दुप्चेश्वर ल्याउनुहुन्छ भन्नुहुन्छ।
हजुर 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 हजुर।
अब हामी अलिकति हजुरको गाडीको सिट पनि हेरौँ न।
ए हस् हस् हजुर हस्।
यो चाहिँ अब मजाले आरामदायी सिट रह्यो है, यो खुट्टा पसारेर मजाले बस्न पाइयो।
हजुर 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 हजुर
फोल्डिङहरू हुने हुन्छ कि हुँदैन यसमा सिट?
हजुर। हाम्रो यो अगाडि चाहिँ यो ड्राइभर सिट र यो अगाडिको सिट चाहिँ यो फोल्डिङ हुन्छ।
हजुर
यो सिटमा तिनजना सजिलै बस्न सकिन्छ, यसमा तिनजना सजिलै आरामदायी बस्न सकिन्छ, लास्टमा तिनजना सजिलै बस्न सकिन्छ।
हजुर हजुर,
यो तिनजना, छजना, नौजना, एक 10जना ड्राइभरसहित 11जना चाहिँ सजिलैसँग आरामदायी साथ गर्न बस्न सकिन्छ।
11जना चाहिँ मजाले बस्न सकिन्छ होइन?
हजुर हजुर हजुर
अब जे होस्, अब यहाँ कोचाकोच गरेर ल्याउने त गर्नुहुन्न नि तपाईँहरूले?
हजुर हजुर हजुर। होइन, हाम्रो त्यस्तो हुँदैन। हाम्रो सिट क्षमताभन्दा हामी बढी हाल्दैनौँ।
हजुर,
उहाँहरूलाई आफ्नो प्राइभेट सरह
कम्फर्टेबल छ सिट मजाले होइन?
कम्फर्टेबल बनाएर हामी लगिदिन्छौँ।
हस् दाइ, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।